Hello guys, welcome back my new vlog. तपाईँलाई स्वागत छ फेरि पनि मेरो नेक्स्ट भ्लगमा। त्यो आज गाइस हामीले हेर्न सक्नुहुन्छ, हामी यसरी बसिरहेको छौँ यहाँ के गर्दै भन्दाखेरि अब यस्तो मोज हान्दै बस्दैछौँ हामी। यिनीहरू चकचकेहरू के के गर्दैछ त्यहाँ हेर्नु होला। हेर्नु सुसनले चाहिँ अनमोल भाइको हेर्नु न हालत खराब गरिदिइसकेको छ। ओ नगर, अहिले नगर भन्दैछ त्यो। ला पानी पऱ्यो, मैले तल अघि जाउँ भनेको थिएँ घाँसमा। गाइस मैले चाहिँ सुसनलाई अघि घाँसमा जाउँ भनेको मानेकै थिइनँ, अब पानी पर्न थाल्यो, बर्बाद हो गया गाइस, क्या करे। नचल्न तिमीहरू।
हाँसी साथी अझै।
ओए अनमोल हिरो हिरो जेन्टलम्यान। ए यसको नाटक हेर्नु न गाइस। गाइस म चाहिँ पानीले ढोड भिज्छ भनेर यहाँ ढोड निकालाएर छु। तिन माथि सुकाएको थियौँ नि त हामीले, तिन मुठा। अरू चाहिँ हामीले यहाँनिर राखिदिइसकेको छौँ यो खोरमा बाख्राको। अनि यो चाहिँ भिज्छ भनेर लिएर आएको गाइस। हिजो यो सुकेको थिएन क्या मजाले, अनि तिन माथि सुकाएको। यहाँ छ अब दुईवटा सट्टा लाएर यो पनि राख्नुपर्ने हुन्छ, फेरि पानी पऱ्यो भने भिज्छ त गाइस, अनि फेरि बर्बाद हुन्छ बर्बाद। हामीले चाहिँ यहाँनिर राखेको हेर्न सक्नुहुन्छ ढोड कति धेर छ। अब यहाँ बिचमा चाहिँ हामी के राख्छौँ थाहा छ, खोस्टा राख्छौँ, खोस्टा। अनि चट्ट लाएर यहाँ भैँसी बान्ने, अनि यहाँबाट निकाल्दै दिने गाई चाहिँ यहाँ। त्यो गाई चाहिँ मैले चाहिँ राखी पनि सकेको छु। अब चाहिँ म घरतिर गएको। त्यो गाई चाहिँ त हाम्रो मम्मीजी के गर्दै हुन्छ, हाम्रो मम्मीजीले खाजा खाँदै हुँदो रहेछ, बिरालोले पनि खाजा खाँदै रहेछ गाई। अनि यहाँ सुसन सेफले चाहिँ हेर्न सक्नुहुन्छ चाउचाउ पकाउँदै रहेछ गाइस। हेर्न सक्नुहुन्छ कस्तो लाग्दैछ तपाईँहरूलाई मेरो मिनी भ्लग। त सो गाइस हाम्रो चाहिँ चाउचाउ पनि रेडी भइसकेको छ, अब खानुपर्ने हुन्छ। ममले चाहिँ अब बाँड्दै हुन्छ त्यहाँनिर, भर्खर उचाल्दै हुन्छ, तातो छ अरे। यता हेर्न सक्नुहुन्छ हामी दुईजना रेडी छौँ यहाँ खानुको लागि। अब चाउचाउ चाहिँ यस्तो भएछ सुसनले पकाएको। सुसन चाहिँ मास्टर सेफ हुन आँट्छ है। आम्मा यसको तारिफ हानेर यसको नाक बढिसक्यो नाक। धेरै ओभर एक्टिङ पनि नगर, ओभर एक्टिङको 10 रुपियाँ कट। त्यो गाई चाहिँ अब यो गम कि गम खाएर फेरि घाँस काट्न जानुपर्ने हुन्छ, नो रेस्ट।
रसपा हाल्नु रसपा।
ओहो हो, मास्टर सेफ जस्तै पकायो क्या सुसनले।
धेरै चाहिँ
यो चाहिँ मलाई, यो ठुलोवाला।
धेरै चाहिँ रसपा मलाई।
जान सन चम्चीले भात छ मम्मी, भात मिसाएर खानुपर्छ क्या।
छैन मलाई खाइहाल्नु।
ला दोर्जे भाइको लागि त छुट्टाएकै थिएनौँ यार, चौचौ बिर्सेको झन्नै भनेर भनेको मात्रै नि। त्यसको रियाक्सन हेर्नु गाइस, त्यसको रियाक्सन। माया गर। अब हामी फटाफट खानुपर्ने हुन्छ गाइस। त्यो गाइस अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। दामी मिलाएर हामी चाहिँ यसरी के अरे बासी भात मिसाएर खान्छौँ क्या चौचौमा, दामी हुन्छ। सुसनले ठिक ठिकै बनाएको छ, नुन चाहिँ लागेको छैन रहेछ।
मान्छेको जुठो उयसमा रक्सी हाल्नुपर्छ।
जुठो हो त्यो।
जुठो हुँदैन त यहाँ राखेको चिज।
गाइस यो पानीपुरी खाएर मेरो यस्तो यस्तो सब पासिरहेको माथिपट्टिको यता छाला ओभर देखिरहेको त्यो खाँदैछु।
काट्ने बाइक के गर्दा नि पानी उगायो भने रोडतिर।
फाइनली गाइस सकिसकेको छ खाएर पनि। त्यसले गाइस म चाहिँ घाँस काट्नुको लागि रेडी भइसकेको थिएँ। ए घाँस काट्नुको लागि रेडी भइसक्यो गाइस। अब चाहिँ घाँस काट्नु जानुपर्ने हुन्छ। म चाहिँ कपडा पनि लगाइसकेको छु, राम्रो पनि बोकिसकेको छु। Let's go guys, अब चाहिँ घाँस काट्न जाउँ। घाँस चाहिँ के काट्ने भन्दाखेरि मकैको टुप्पा काट्ने हो गाइस। टक्क लगाएर अहिले सबैजनाले मकैको टुप्पा काट्दै सुकाउँदै राख्दैछ क्या, पछि काम लाग्छ अरे जाडो महिनामा, मतलब पानी परेको बेलामा घाँस काट्नु जानु न घाँस काट्न जानु नमिल्ने बेलामा निकालेर दिनुको लागि। त्यसैले हामी पनि त्यही गर्दैछौँ, सबले जे गर्यो त्यही। आखिरमा गाउँमा बसेपछि एउटै त हो नि रुल, रुल्स is rule, सबको लागि लागु हुन्छ। त्यसैले म पनि मकैको टुप्पा काट्नुको लागि गएको, मतलब काट्नु मतलब अरूले चाहिँ काट्छ, म चाहिँ हातले नै भाँच्छु क्या। यता हेर्न सक्नुहुन्छ हाम्रो छिमेकीको नयाँ भैँसी यस्तो चञ्चले छ, घरि त वान ट्याप हान्नु खोज्छु, यस्तो हान्ने आउँछ। हाम्रो मकैको टुप्पा काट्ने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि नि गाइज हामी आइसकेको छौँ।
फाइनली हामी आइसकेको छौँ हाम्रो मकैको टुप्पा काट्ने ठाउँ। अब चाहिँ गाइस म फटाफट लाएर घाँस काट्छु मकै। तपाईँहरूलाई पनि क्यामेरा स्ट्यान्ड त छैन, त्यही पनि सक्यो भने तपाईँहरूलाई पनि देखाउँछु कसरी काट्छ लोकल स्टाइलमा। Let's go guys, अब हामी काटौँ। यसरी भाँच्नुपर्छ गाइज, अरूले चाहिँ हँसीले गर्छ, म हातले नै गर्छु। यसरी भाँच्ने, यसरी यसरी, त्यसरी नै भाँच्ने हो गाइज। तपाईँहरूलाई मैले देखाइरहेको छु हल्का फुल्का त गाइज। यति भयो यति। गाइज मेरो भाइलाई हेर्न सक्नुहुन्छ, एक घन्टामा एक छ्यापो काट्छ कि होइन। अनि घाँस चाहिँ नि होइन मेरो भारीमा राख्दो रहेछ क्या। मैले जहाँ राखेको त्यहीँनिर कम्ता चलाएको रहेछ हेर्नु न। अनि मैले कराएपछि चाहिँ गयो। छिटो छिटो गर छिटो। गाइज मैले चाहिँ एक मुठा काटिसकेको छु यहाँ, अब यो लिएर जानुपर्ने हुन्छ। मम्मी पनि आइसक्नु भएको छ काम गर्नुको लागि, त्यहाँनिर हेर्न सक्नुहुन्छ मम्मी त्यहाँ हुनुहुन्छ। Let's go guys, let's go. पन्जा त अनि मम्मी यहीँ छ त, पन्जा त अनि यहीँ छ त। ए म त घरदेखि लियो भन्नु होला भनेर मुठा पानी किन हिँड्थेँ। पन्जा चाहिँ त्यहीँ रहेछ गाइज बाहिर, म त घरमा चाहिँ लिएर आइज भन्नु जस्तो लागेर एक मुठा लिएर आएको त। अरे मेरो बेबकुफी क्या हो गया मुझे। फाइनल गाइस मैले राखिदिइसकेको छु। अनि यहाँनिर अर्को नाम्लो पनि भेटेँ, दुईवटा नाम्लो भयो मसँग, दुईवटा नाम्लो भयो। त्यसैले अब म लिएर जाँदैछु यो घाँस काट्ने ठाउँमा। म चाहिँ हो मालाको राजा गाइस, नाम्लोको राजा राजा राजा। पुच्चे बाई मेरो भ्लगमा के भन्। ल guys welcome back another vlog. तिमीहरू मलाई भाउ दिँदैछस् कि हेर्नु न यिनीहरू बच्चाहरू। खोइ गुड भाइ गुड गुड, यसरी तारिफ हान्नुपर्छ होइन भाइहरूको, ओभर मजाले काम गर्छ नि। फेरि let's go guys, जानुपर्ने हुन्छ त्यहीँनिर। अघि हामीले जहाँदेखि आएको थियौँ त्यहीँनिर गाइस। त्यसले गाइस सकिन आँटेको छ। मैले चाहिँ एक भारी लिएर गए पनि सकेँ, पानी पर्न थाल्यो क्या गाइस। अनि अहिले त्यसैले अनि अहिले सब बारीभित्र भएको निकाल्दैछौँ क्या, बारीभित्रभित्र थुपारेको थियौँ, अब त्यो निकाल्नु पर्ने हुन्छ गाइस। अनि पानीले भिजाउनु त बिग्रिन्छ नि, सब पानी पर्न थाल्यो। अनि त्यसैले हामी छोडिदिउँ क्या। अलिकति बाँकी थियो, यति बाँकी थियो, यति भाँच्नु बाँकी थियो। अब यो छोडेर निकाल्नु पर्ने हुन्छ गाइस, पानी पर्न थाल्यो। हजुर नाम्लो त ऊ पर त, अनि त्यहाँ लगाइरहेको छ नि त, नाम्लोमा लगाइरहेको छ नि त। यो त्यहाँ लगाएको छन्, म ऊ परको नाम्लोको पुऱ्याएर आउँछु। यो पर लगेर त्यो उयसमा लगाएर त्यो नाम्लोमा। त let's go guys फटाफट। त्यहाँ एक थुप्रो भयो, यहाँ एक थुप्रो भयो गाइस। त्यो चाहिँ सब मम्मीहरूले गर्नुभएको है, मैले गरेको त सब निकाल्दै छेउमा राख्दै गर्दै थिएँ। ए गाइस
नाम्लो यहाँ तलको लानु
त्यहाँ माथि नै अनि नाम्लोमा लगाइरहेको छ नि त।
यताबाट सजिलो हुन्छ नि त।
यति धेर छ आम्मो, अब यो कहिले निकाल्छ सक्ने, पानीले भिज्छ त। ए यो घर ओ ला झन्नै चप्पल छुट्यो। यहाँ हेर्नु न गाइस के भयो, क्या हो गया गाइस। यस्तो हुन्छ, खुट्टाको चप्पलै उयो झन्नै भयो। त स्टे ट्युन गाइस, अब यो लिएर जान्छु म। सक्यो गाइस घाँस काटेर चाहिँ अब खानासाना खानुपर्ने हुन्छ। हेलो गाइस, अहिले चाहिँ 12 बजेको छ। अनि हामीले चाहिँ बिहान काटेको ढोड सब सुकाइदिउँ। यति धेर भएको छ है, टन्नै भएको छ टन्नै। यतातिर पनि सुकाइदिउँ, यत्रो धेर भयो, यत्रो धेर। तर सुकाएको बित्तिकै घामै गयो गाइस, के गर्नु अब। फेरि उठाउनु पर्छ जस्तो छ एकछिन पछाडि। भैँसीको थलाक पनि सुकाइसकेँ मैले यहाँ, टन्नै भयो। यति चाहिँ छोडिदिएको, यो चाहिँ पुरानो हो नि त। अनि अरू चाहिँ सब सुकाइदिएको। यति धेर भयो, यति धेर। गाइस आजको लागि चाहिँ यति नै, फेरि पनि भेट्नुपर्छ हामी नेक्स्ट भ्लगमा। अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएको छ भने चाहिँ लाइक, सब्सक्राइब र फलो अनि बेल आइकन प्रेस गर्नु चाहिँ नबिर्सिनु होला। र मेरो भ्लग हेरिदिनु भएकोमा thank you for watching. हस् त धन्यवाद, फेरि भेट्नुपर्छ हामी नेक्स्ट भ्लगमा।